आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। मेरो यो लय भयो। गलबन्दी च्यातियो तिमीले तानेर, तिमीलाई बोलाएको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर र उहाँले यहाँ घुमाउनु भयो, हो उहाँको भएछ, ल ठिक छ। अरू मेरो चाहिँ आउ नाचौँ साथी हो कम्बर कसेर र चाहिँ मेरो फरक भएछ अरे। मेरो लय राखिदिनुहोस्, आफ्नो लय राख्नुहोस्, केही केही मिलेको चाहिँ झिकिदिनुहोस् न, होइन भइगयो त, मैले के भन्छु र त, केही केही मिलेको चाहिँ झिकिदिनुहोस्, होइन त्यो लय केही केही मिलेको छ भने त्यो केही केही मिलेको चाहिँ झिकिदिनुहोस्, उहाँको आफ्नो लय राखेर गर्नुहोस्। मलाई के भएको छ त, मैले के भन्छु त, केही केही मत जसले जो बजारको हल्ला अथवा कसैले भन्नुभएको छ भने केही केही मिलेको छ भने केही केही चाहिँ झिकिदिनुहोस्, होइन उहाँको आफ्नो आफ्नो चाहिँ राखिदिनुहोस्, केही केही चाहिँ झिकेर राखिदिनुहोस्, त्यो कैँची पेस्ट नगर्नुहोस्, कटिङ गरेर पेस्ट नगरिदिनुहोस्। अत्याधिक रूपमा मन पराइएको छ, त्यसको लागि म सल्युट गर्छु, राम्रो छ, उहाँको उन्नति प्रगतिप्रति मेरो हार्दिक शुभेच्छा छ। तर मेरो लय चाहिँ त्यहाँ मिलेको छ, मेरो लयको बारेमा उहाँले सोच्नुपर्छ। अब यदि सोचिएन भने त्यसको अब प्रक्रियाहरू के हुन् मैले खोज्नुपर्छ। म या नियत त्यो के हो उहाँले बुझ्ने हो भन्दाखेरि प्रभावमा अलिकति इम्प्रेसन चाहिँ छ भन्ने खालको उहाँले पनि महसुस गर्नुभएको छ, भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अनि मैले भने ठिक छ, अब सबभन्दा सजिलो एउटा निकास हो सङ्गीत शम्भु राईको राखौँ, अथवा त्यो पनि तपाईँलाई गाह्रो हुन्छ भने सङ्गीत पुरानो सङ्गीत होइन क्रिएसन शम्भु राईको राखौँ, रिक्रिएसन रिसङ्गीत पुनः सङ्गीत प्रकाश सपुतको राखौँ। अड्डा अदालत छ, मुद्दा मामला छ, अब त्यो बाटो बाँकी आउँदैछ होइन, अब श्रृङ्खलाबद्ध आउँदैछ र त्यसको अड्डा अदालतमा जाँदाखेरिको प्रमाण दसीहरू स्पष्टै छ। मैले मात्रै उहाँलाई आरोप लागेको भने यस्ता लोक लय गीतको शम्भु राईले अधिकार प्राप्त गर्न सक्दैन, अन्तर्राष्ट्रिय कानुनमा त्यो छैन, लोकगीत सबैको हो, शम्भु राईको पेवा होइन भन्ने खालको सुन्नमा आउँछ, देख्नमा आउँछ। ठुल्ठुलो महान व्यक्तिहरूले पनि लेख्नु भएको छ।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता छेत्री उपस्थित भइसकेकी छु एक नयाँ गेस्टका साथ। दर्शकबिन, तपाईँहरूलाई थाहै छ पछिल्लो समय गलबन्दी गीत चाहिँ विवादमा परिरहेको छ। यो गीत विवादमा परिरहँदाखेरि आज हामीसँग यो गीतको बारेमा के भइरहेको छ र खासमा यसको कुरा चाहिँ के हो भनेर प्रश्न पारिदिनको लागि म्युजिकका स्रष्टा सर्जक आज हाम्रो साथमा हुनुहुन्छ शम्भु राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर ओएसनेपालमा।
धन्यवाद बिन्ता बहिनी। यो ओएसनेपाल हेरिराख्नुभएका सम्पूर्ण आम दर्शक महानुभावहरू, म शम्भु राईको हार्दिक हार्दिक नमस्कार, अभिवादन यही भन्न चाहन्छु। र ओएसनेपालले आज ममाथि परेको एउटा अन्यायको बारेमा र यो अन्यायमा के के भइरहेको छ भन्ने एउटा जुन जानकारीको लागि उहाँहरू आउनुभएको छ ओएसनेपाल, र उहाँले आदरणीय दर्शक महानुभावहरूलाई जानकारी दिनुहुन्छ। मैले बोलेको भनेको कुराहरू तपाईँहरूलाई जानकारी दिनुहुन्छ। त्यसको लागि मैले बोलेका कुराहरूमा दर्शकवृन्दले हार्दिकतापूर्ण मनन गरिदिनु भयो भने त्यहाँ न्याय पनि हुन्छ र प्रकाश सपुत भाइलाई पनि न्याय हुन्छ। धन्यवाद।
ओके, जस्तो कि सर पछिल्लो समय चाहिँ गलबन्दी गीतको चाहिँ लय मात्र नभइकन सङ्गीत पनि हो, यस्तै यस्तै कुराहरू निक्लिरहेको छ, यो कुरालाई चाहिँ प्रश्न पारिदिन्न।
अब प्रकाश भाइले राम्रो गरी त्यो म्युजिक भिडियो बनाउनु भएको छ। उहाँको शब्दहरू पनि एकदमै त्यो राम्रो गाउँले एउटा परिवेशमा त्यो राम्रो उपयुक्त छ र त्यो भएको हुनाले उहाँको दर्शकहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ। त्यसको लागि उहाँलाई बधाई छ, शुभकामना छ।
जहाँसम्म लयको कुरा छ, त्यो लय मेरो देउसीको गीतको भाका त्यो थेगोसँग मिल्न गएको छ। त त्यो मिलेको हुनाले मैले प्रकाश भाइलाई सोधेको थिएँ र भनेको थिएँ, यहाँ यसरी एउटा चाहिँ मिल्न गएछ, यो के हो? यो संयोग हो या प्रभाव हो या तपाईँको नियत हो भन्दाखेरि उहाँले अलिक प्रभाव चाहिँ हो भन्ने खालको कुराहरू गर्नुभएको छ। त्यो पछि अब साँच्चै नै छलफल बहस निकै गरम गरम हुँदै गयो भने धेरै कुराहरूको प्रमाण दशीहरू भइहाल्छ त्यो, होइन? तर मेरो लय त्यो देउसी भाकाभित्र त्यो थेगो छ, त्यो थेगोको लय चाहिँ मिलेको छ। मैले 48 सालमा रेकर्ड गरेको फुलफुलो गाउँ बेसी एल्बममा त्यो समावेश गरिएको छ। क्यासेटको लागि मैले नेपाल म्युजिक क्यासेट विराटनगर दिनानाथ भगतलाई दिएको थिएँ र पछि मैले फेरि रि-रेकर्ड गरेर मैले केही कुराहरू थपेर म्युजिक भिडियो बनाएको छु र म्युजिक भिडियो 2071 साल 72 सालमा मैले युट्युबमा राखेको छु। भ्युवर्स आफ्नो आफ्नो हुन्छ। त्यो देउसी भैलो चाड वर्षमा एकचोटि आउँछ, त्यसले अलिकति त्यसमा महत्त्व पाउँछ, स्थान पाउँछ। अरू बेला त्यसको खोजी त्यति हुँदैन, किनभने समय परिस्थितिले कहिले दसैँ तिहार आउँछ, कहिले मङ्सिर पूर्णे चाड आउँछ, कहिले भदौ पूर्णे आउँछ, कहिले वैशाख पूर्णे, कहिले माघे सङ्क्रान्ति, कहिले फागुन पूर्णे, यी चाडबाडका गीतहरू, दसैँमा मालश्री धुनहरू साह्रै मिठो गरी बज्छ, होइन? त्यो समय परिस्थिति आउने कुराहरू हुन् र त्यसमा आफ्नै किसिमको भ्युवर्सहरू, आफ्नै किसिमको दर्शकहरू हुनुहुन्छ। त्यसमा मलाई ठिकै लाग्छ। र जहाँसम्म प्रकाश भाइको दर्शक श्रोताहरू हुनुहुन्छ, त्यो उहाँलाई अत्याधिक रूपमा मन पराइएको छ, त्यसको लागि म सल्युट गर्छु। राम्रो छ, उहाँको उन्नति प्रगतिप्रति मेरो हार्दिक शुभेच्छा छ। तर मेरो लय चाहिँ त्यहाँ मिलेको छ। मेरो लयको बारेमा उहाँले सोच्नुपर्छ। अब यदि सोचिएन भने त्यसको अब प्रक्रियाहरू के हुन् मैले खोज्नुपर्छ, म खोज्छु।
हजुर, जस्तो कि यसरी तपाईँको चाहिँ लयहरू मिलिरहँदाखेरि तपाईँले प्रकाश सपुतसँग पनि भेट्नुभयो अवश्य पनि होइन? यसरी भेटिरहँदाखेरि उहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनु भयो?
सुरु सुरुमा उहाँले धेरै आफूलाई पोजिटिभली मसँग आउनु भएको छ, गर्नुभएको छ। अब बिचमा अब अहिले हाम्रो सम्पर्क छैन, हामी केही कुराहरू 5-7 मिनट कुरा गरेर पछि हामी छुटेका थियौँ। हाम्रो बद्री पगेनी भाइ लोकधोरी प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँले दाइ अलिकति छलफल गरेर मिलाउँ भन्ने कुराहरूमा मिलाउँ, कसैको सम्पत्ति हराएको छ, हराउँदाखेरि भेटियो, अब त्यसको सम्पत्ति फिर्ता आउनुपर्छ, अथवा कसैको नाम हराउन खोजिएको छ, त्यो हराउनु हुँदैन, त्यो यथास्थितिमा रहनुपर्छ र कसैले त्यो सम्पत्तिलाई दुरुपयोग गर्दैछ भने त्यसको रोकथाम गर्नुपर्छ, भनेको कसैको नाम मेटिँदैछ भने त्यो सुरक्षित हुनुपर्छ भन्ने मैले त्यो प्रस्ताव राख्दै गर्दाखेरि कसरी जाने त दाइ, अब मिल्नु त पर्छ भन्ने खालको कुरा आयो। अब मिल्ने यही नै हो, होइन? अब उहाँले संयोगवश, अब भुलवश या प्रभाव या नियत, त्यो के हो उहाँले बुझ्ने हो भन्दाखेरि प्रभावमा अलिकति इम्प्रेसन चाहिँ छ भन्ने खालको उहाँले पनि महसुस गर्नुभएको छ, भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अनि मैले भने ठिक छ, अब सबभन्दा सजिलो एउटा निकास हो सङ्गीत शम्भु राईको राखौँ, अथवा त्यो पनि तपाईँलाई गाह्रो हुन्छ भने सङ्गीत पुरानो सङ्गीत होइन, क्रिएसन शम्भु राईको राखौँ, रिक्रिएसन, रिसङ्गीत, पुनः सङ्गीत प्रकाश सपुतको राखौँ। यसमा उहाँको अस्तित्व पनि रह्यो, मेरो अस्तित्व पनि रहन्छ। र यस्तो परम्परा हामीले बसाल्यौँ भने आउने विकृति विसङ्गतिलाई पनि यसले निरुत्साहित गर्छ र आफ्नो सृजनामा बढी सर्जकहरू विश्वास गर्छन् र सृजनापट्टि लाग्छन्। होइन भने यो दुईटा हातमा कैँची लिएर अर्काको गीत कटिङ गरेर होइन, डाङ डाङ डुङ डुङ म्युजिक राखेर अनि हाहाहु गरेर अनि सङ्गीतकार हुने, अनि गायक हुने, अनि गीतकार हुने, होइन, त्योभन्दा पनि सङ्गीतकारहरू चाहिँ आफू चाहिँ आफूलाई अग्रपङ्क्तिमा राख्ने, अर्का गीत राखेर अर्काको नाम मेटेर अनि आफू चाहिँ नि हाबी भएर चाहिँ नि पुरानो पुस्तालाई चाहिँ समाप्त पार्ने खालको जुन प्रवृत्तिहरू आइरहेको छ, यस्तो कुरामा सचेत हुन्छन् र उनीहरूले आफ्नै सिर्जनामा बढी केन्द्रित हुन्छन् भन्ने कुरामा एउटा राम्रो सन्देश दिन्छ। त्यसरी गर्दा यो राम्रो निकास हो मैले भनेको र त्यति भन्दै हामी छुटेको छौँ र उहाँहरूबाट त्यस्तो कुनै पनि आएको छैन। मलाई लाग्छ अब उहाँलाई पनि आफ्नै किसिमको एउटा हुनसक्छ, आफ्नै किसिमको फिल, आफ्नै किसिमको होइन अभिव्यक्तिहरू आउनु सक्छ। त्यो के होइन, के हुन्छ र शम्भु राईले के गर्न सक्छ र भन्ने कुराहरू। शम्भु राईले भौतिक रूपमा के गर्न सक्दैन, आर्थिक रूपमा के गर्न सक्दैन। अब समूहगत रूपमा पनि शम्भु राईको चाहिँ नि पक्ष र विपक्ष भन्दा पनि नीति, प्रवृत्ति र भविष्यको एउटा जुन परिपाटीको बारेमा शम्भु राईले आवाज उठाएको छ, होइन। आवाज उठाउँदाखेरि होइन शम्भु राईको सङ्गीतमा सांस्कृतिक बलात्कार धावा बोलिराख्दाखेरि शम्भु राई कानमा तेल हालेर चाहिँ बस्दैन। त्यसले न्याय कहिले पाउँछ थाहा छैन। अब सङ्घ संस्थामा आधिकारिक रूपमा मैले निवेदन दिएको छैन, अब दिँदैछु। अब त्यति गर्दा पनि सङ्घ संस्थाले पनि गर्दैन भने कानुन छ, पुलिस प्रशासन छ, होइन, अनि त्यसपछि अड्डा अदालत छ, मुद्दा मामला छ। अब त्यो बाटो बाँकी आउँदैछ, होइन, अब श्रृङ्खलाबद्ध आउँदैछ र त्यसको अड्डा अदालतमा जाँदाखेरिको प्रमाण दसीहरू स्पष्टै छ। मैले मात्रै उहाँलाई आरोप लागेको भने त्यसमा मलाई कतै कता अलिकति बढी अरूहरूले साथीभाइहरूले एउटा आउँदै गरेको कलाकारले यसरी भन्नु हुँदैन थियो, यसो गरिदिनु हुँदैन थियो, छोडिदिनु पर्थ्यो भन्दै गर्दाखेरि मैले धेरै कुराहरू बुझ्ने थिएँ, सोच्ने थिएँ, ठिकै छ कि त अथवा हो नि त भन्ने गइन्थ्यो। दुईवटा लाइन जाँदैमा के मेरो के बिग्रिन्छ र भन्थ्यो होला। तर विगतका श्रृङ्खलाहरू पनि मैले हेरिरहेको छु। अनि यस्तो प्रवृत्तिहरू आउँदै गर्दाखेरि एउटा सिद्धियो, अर्को सिद्धियो, सिद्धाउँदै सिद्धाउँदै म पनि सिद्धिँदैछु। र यो सिद्धिने क्रम त शम्भु राई मात्रै सिद्धिने होइन नि त, अब सिद्धिने क्रम चाहिँ सुरुवात भएछ भन्ने कुराको चाहिँ सङ्केत आयो। र यो सांस्कृतिक हस्तक्षेप हो र सांस्कृतिक हस्तक्षेप स्रष्टाहरूको सिर्जनामाथि हस्तक्षेप हो, बौद्धिक सम्पत्तिमाथि हस्तक्षेप हो। यो यस्ता कुराहरूमा हामी चुप लागेर बस्ने हो भने होइन, यस्ता कुराहरूमा व्यक्तिलाई हेरेर जान थालियो भने समग्र राष्ट्रिय संस्थागत रूपमा, राष्ट्रिय रूपमा यसले राम्रो सन्देश र आउने पिँढीलाई राम्रो बाटो दिँदैन। त्यसकारणले मैले गर्नुपर्ने प्रक्रियाहरू म गर्छु। र जहाँसम्म अब कतिपय मैले सुन्ने गरेको छु, अब शम्भु राईले यस्ता लोक लय गीतको शम्भु राईले अधिकार प्राप्त गर्न सक्दैन, अन्तर्राष्ट्रिय कानुनमा त्यो छैन, लोकगीत सबैको हो, शम्भु राईको पेवा होइन भन्ने खालको सुन्नमा आउँछ, देख्नमा आउँछ। ठुल्ठुलो महान व्यक्तिहरूले पनि लेख्नु भएको छ। ठिकै हो, सार्वजनिक सम्पत्ति, सार्वजनिक लोकलय, समुदायको, जातिको, क्षेत्रको त्यो स्थापित भएर वर्षौँ वर्ष युगौँ युगदेखि चलेर आएको लोकलय, लोक भाकाहरू त्यो शम्भु राईको मात्रै होइन, सबैको हो, सबैले प्रयोग गर्नु पाइन्छ। त्यसमा कसैको अधिकार हुँदैन। अधिकार भयो भने त्यो राष्ट्रको हुन्छ, त्यो समुदायको हुन्छ, त्यो क्षेत्रको हुन्छ। अब जहाँसम्म मैले 2048 सालमा गाएको बनाएको गीत हो, त्यसलाई लोकलय लोकभाका भनेर कसैले दाबी गर्दै गर्दा शम्भु राईको चाहिँ लोकलय हुने, शम्भु राईले सङ्गीत गरेको चाहिँ लोकलय हुने, अनि त्यही लोकलय चाहिँ चोरेर चाहिँ सङ्गीतकार बन्ने त्यो हैसियत उहाँलाई छ कि छैन, हैन? सङ्गीतकार उहाँ हुने, ए हामीले बनाएको सङ्गीत चाहिँ हाम्रो चाहिँ लोकलय हुने, सार्वजनिक हुने, हाम्रो चाहिँ कुनै हकदाबी नहुने, हाम्रो नाम निसै नहुने भन्ने कुरा त हुँदैन होला। र यो कुराहरू जसले यसको ब्रिफिङ गरिराख्नु भएको छ, जसले यो कुराहरू भनिराख्नु भएको छ, त उहाँले पनि बुझ्नुपर्छ कि एउटा चिजलाई सार्वजनिक बनाउँदै गर्दा त्यही चिजलाई कुनै एउटा व्यक्तिको नाम चाहिँ फेरि पर्सनल व्यक्तिगत बन्न पाउँछ भन्ने नैतिक अधिकार उहाँसँग कति छ। र अर्काको सिर्जनालाई चाहिँ सार्वजनिक सबैले प्रयोग गर्नु पाउँछ, जे पनि गर्नु पाउँछ, परेड खेल्नु पाउँछ, बुट बचार्नु पाउँछ भन्ने खालको उहाँ यो त्यस्तै हो भनेदेखि त मेरो भन्नु केही छैन। दुई लाइन मेरो सङ्गीत जाँदाखेरि मेरो संसार डुब्ने होइन। म सिर्जना गर्ने मान्छे हो, सिर्जना गर्न सक्छु, अझै पनि 3 घन्टा कन्टिन्यू गीत गाउन सक्छु। गीत सङ्गीत गर्न पऱ्यो भने छिनभरमै गर्छु सङ्गीत। विषयवस्तु हुनुपर्छ, विषयवस्तु छ भने सङ्गीत गर्न ठुलो कुरा छैन। तर लोकगीत शम्भु राईले कहिले पनि निर्माण गर्न सक्दैन र लोकगीत कसैको पेवा हुँदैन, त्यो थाहा छ। तर लोक आधुनिक प्याटर्न भएको शम्भु राईको जुन अहिलेसम्मको गीत सङ्गीतहरू इतिहासलाई हेरिदिनुहोस् र शम्भु राईले प्योर लोकगीत पनि गाएको छैन र गाउन सक्दैन पनि, बनाउन सक्दैन, बन्दैन पनि। त्यो शम्भु राईले त बनाउन खोज्छ, त्यो स्थापित गर्नै सक्दैन क्या। तर शम्भु राईले आधुनिक गीत पनि गाएको छैन, गाउन सक्दैन। किन? मेरो पहिचान लोक आधुनिक हो। सुन्दा लोकगीत जस्तो, सुन्दा आधुनिक आधुनिक जस्तो, होइन? यसलाई जे भन्दा पनि भयो, तर मेरो प्याटर्न चाहिँ लोक आधुनिक हो। चलेछ बतास सुस्तरी, फुलै फुल्यो बैंस फुल्यो यो मन फुलेन, यो मन भन्छ कहाँ जाउँ, होइन? कस्तो भाग्य लेखिदिएला ए कान्छी रानीटारको डाँडै डाँडा, होइन? थुप्रै गीत झुपडीको नारी रुन्छ भने ए थुप्रै छन्, होइन? त्यस कारणले गर्दाखेरि अर्काको सम्पत्तिलाई चाहिँ सार्वजनिक भनिदिने र त्यही सम्पत्ति चाहिँ कसैले प्रयोग गर्दाखेरि चाहिँ त्यो व्यक्तिको बनाइदिने त्यो प्रवृत्ति त्यो व्यक्तिप्रति उहाँको केन्द्रित हो, त्यो पूर्वाग्रह हो। त्यसरी जानुहुन्न, त्यसले राम्रो सन्देश दिँदैन। यदि बौद्धिक मान्छेहरू हुनुहुन्छ भने लेखिदिँदैमा ठुलो मान्छे भइँदैन, होइन? बोलिदिँदैमा ठुलो प्रवक्ता भइँदैन, त्यो बुझिदिनुपर्छ। एउटालाई समर्थन गर्दा अर्कोले न्याय होइन कि अन्याय भइरहेको हुन्छ, त्यो कुराहरू बुझिदिनु पर्ने हुन्छ। यही हो मेरो कुरा।
जस्तो कि तपाईँले अहिले यसरी प्रसङ्ग उठाइरहँदाखेरि प्रकाश सपुत लगायत उहाँको टिमले चाहिँ के कुरा गरिरहनु भएको छ भने कुनै केही केही मात्र मिल्न गएको हो, त्यस्तो साह्रै मिलेको पनि होइन भन्ने जस्तो कुराहरू पनि बजारमा सुनिन्छ होइन। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हुन्छ, केही केही मात्रै मिलेको छ भने केही केही मिलेको चाहिँ झिकिदिनुहोस्, होइन? त्यो लय केही केही मिलेको छ भने त्यो केही केही मिलेको चाहिँ झिकिदिनुहोस्, उहाँको आफ्नो लय राखेर गर्नुहोस्। मलाई के भएको छ त? मैले के भन्छु त? केही केही मत जसले जो बजारको हल्ला अथवा कसैले भन्नुभएको छ भने केही केही मिलेको छ भने केही केही चाहिँ झिकिदिनुहोस्, होइन? उहाँको आफ्नो आफ्नो चाहिँ राखिदिनुहोस्, केही केही चाहिँ झिकेर राखिदिनुहोस्, त्यो कैँची पेस्ट नगर्नुहोस्, कटिङ गरेर पेस्ट नगरिदिनुहोस्, ठिक छ। त्यो कुराकै हो, मेरो पनि कुरा हो, होइन? म गाएर सुनाइदिन्छु, गाएँ कि सुनाएकै छैन मैले?
छैन, थोरै सुनाउनु।
सुनाउँछु। आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। मेरो यो लय भयो। गलबन्दी च्यातियो तिमीले तानेर, तिमीलाई बोलाएको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर र उहाँले यहाँ घुमाउनु भयो, हो उहाँको भएछ, ल ठिक छ। अरू मेरो चाहिँ आउ नाचौँ साथी हो कम्बर कसेर र चाहिँ मेरो फरक भएछ अरे। मेरो लय राखिदिनुहोस्, आफ्नो लय राख्नुहोस्, केही केही मिलेको चाहिँ झिकिदिनुहोस् न, होइन? भइगयो त, मैले के भन्छु र त?
तर केही केही मिलाएर अर्काको केही केहीको चाहिँ शिर काटेर, खुट्टा काटेर, अनि मुन्टो काटेर, हात पाखुरा काटेर, मुटु कलेजो झिकेर फ्राई गरेर खानु चाहिँ पाइँदैन। त्यसको लागि त मैले यो एजेन्डा मेरो ममाथि भएको म अगाडि बढ्छु। त्यो न्याय निसाफ त्यो पछि भविष्यले बताउँछ, त्यो सम्पूर्ण दशी प्रमाणहरूले बताउँछ, हरेक कुराले बताउँछ को कहाँ कसरी आएको छ। इतिहासले खोज्छ, इतिहास खोज्नुपर्छ होइन। सङ्गीतको इतिहास खोज्दै जाँदाखेरि को कहाँ कसरी हुन्छ त्यहाँ हेर्न पाइन्छ नि त। सजिलैसँगले अर्काको घरबारी, अर्काको खरबारी, अर्काको छानो, अर्काको बाटो भत्काउनु पाइन्छ? पाइँदैन। त्यसको लागि त उपायहरू थुप्रै छन्, जवाब दिने उपायहरू थुप्रै छन्। अहिले अब यति भनौँ होइन, अब त्यसको पछि लड्दै जाँदाखेरिको कुराहरू अनि को को कसरी व्यक्तिमा आउनुहुन्छ कि समग्रमा आउनुहुन्छ कि होइन, अब मान्छे हेरेर गर्नुहुन्छ कि न्याय निसाफ साँच्चीकै अन्याय न्याय छुट्याएर स्पष्ट भएर आउनुहुन्छ कि हामी पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई समग्र रूपमा हेर्नुहुन्छ कि एउटा क्षेत्रलाई मात्रै हेर्नुहुन्छ? त्यो एउटा क्षेत्रलाई मात्रै हेर्नु हो भने त्यो सङ्कीर्ण हुन्छ। त्यो के भन्ने त्यसलाई एउटा क्षेत्रलाई मात्रै हेर्न थाल्यो भने त्यो सङ्कीर्ण हुन्छ, त्यसले राम्रो सद्भाव हार्दिकता एउटा मेलमिलाप गर्दैन।
जस्तो कि पछिल्लो समय तपाईँ त एउटा म्युजिकको सर्जक भनौँ न, सर्जकको हिसाबले पछिल्लो समय चाहिँ के भइरहेछ भने बजारमा अरूको चाहिँ बौद्धिक चोरी चाहिँ बढ्ने क्रम जारी छ। अघि तपाईँले पनि थोरै भनिदिइसक्नु भएको छ होइन, यस्तो चाहिँ किन भइरहेको छ? यो कस्तो नयाँ पुस्ताको आगमन भएर हो कि यो अरूकोलाई चोरी गरेर आफू माथि आउनको लागि हो कि के जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, चर्चित भइयो भने स्वदेशदेखि विदेशसम्म कार्यक्रममा बोलाउनुहुन्छ, दुई चार पैसा राम्रै दिनुहुन्छ, पाइन्छ। म पनि हिजो अस्ति मात्रै भर्खर गएर आएको, इजरायलतिर गएर आएको थिएँ, त्यसपछि फर्कै गाउँघरतिर कतारतिर गएको थिएँ होइन। म पनि प्रोग्राममा जान्छु, दुई चार पैसा मैले पनि पाउँछु कि। एउटा त्यो, अर्को त्यो देश विदेश जानको लागि त चर्चा परिचर्चामा आउनै पर्यो, एउटा स्क्यान्डल त मचाउनै पर्यो होइन। त्यो स्क्यान्डल मचाउनको लागि त राम्रो सिर्जना गर्ने मान्छेहरूको त हमेसचोटि त्यो राम्रो चाहिँ चिज त छिट्टो मान्छेको मनमा जान गाह्रो हुन्छ। अलिक डाङडाङ डुङडुङ बाडाङ बुडुङ अलिक अप्ठ्यारो अप्ठ्यारो अलिक अप्ठ्यारो अप्ठ्यारो भएर नि गडाङ गुडुङ भएर त्यो जाने। अनि अर्काको कि त अर्काको राम्रो राम्रो पिस झिकेर टक्क अलिकति जोडजाड गरेर राम्रो डेन्टिङ पेन्टिङ पोलिस गरेर अनि बाजाहरू अत्याधिक रूपमा अत्याधुनिक राखेर प्रयोग गरेर अलिकति चडाक चुटुक बढेर आफै हिरो भएर गडाङ गुडुङ पारेर अनि प्रविधिहरू थुप्रै छन् होइन, त्यसो पारेर अगाडि बढ्दाखेरि धेरै मान्छेले थाहा पाउनुहुन्छ, पपुलर होइन्छ र नाम पनि हुन्छ, दाम पनि हुन्छ भन्ने हिसाबले एउटा त्यो भयो भने अर्को अहिले युट्युबको जुन व्यापार व्यवसायमा मान्छेहरू अथवा हामीहरू बढी केन्द्रित भएको छौँ, त्यहाँ हाम्रो आँखा गाडिएको छ होइन। त्यो आँखा गाडिँदाखेरि जुन पाए त्यही जस्तो पाए त्यस्तै अब गीतहरू भन्दा पनि राम्रो गीतहरूको चाहिँ बढी भ्युवर्स हुन्छ। त्यो राम्रो गीत बनाउनको लागि त निकै नै खारिनुपर्छ सङ्गीतहरू, लयहरू। त्यो खारिने कुरामा त अलिकति समय पनि लाग्छ। त्यो मेहनत नगरिकन अर्काको ट्याप्प टिपेर राखेपछि झामझुम पारेपछि त नाम निशाना मेटाइदिएपछि त आफै हिट भइन्छ अनि युट्युबको भ्युवर्स पनि बढ्छ, आफ्नै च्यानल खोलेको छ भने सब्सक्राइब पनि बढ्दै जान्छ, अनि त्यसपछि पैसा पनि आउँछ, डलर आउँछ। अनि त्यो खेती त अब राम्रै छ होइन। झरी बादल असिना पानी उकाली ओह्राली पनि गर्नु परेन होइन, सान पनि भयो मान पनि भयो, देश दुनियाँ घुम्न पनि पायो, हो त्यस्तो भएको छ। हिजो हामी एक कप चियामा 100 रुपियाँ पर प्रोग्राम हामी प्रोग्राम गर्थ्यौँ, नभए एक कप चियामा गीत गाउनु पर्थ्यो, नभए आइदियो है आज फलाना ठाउँमा प्रोग्राम छ आउनुपर्छ त्यहाँ गाउनुपर्छ, आफूले आफ्नो खर्च गरेर गएर त्यहाँ कार्यक्रम गरेर आउनु पर्थ्यो होइन। यस्तो व्यावसायिक त थिएन, अहिले व्यावसायिक भएको छ। त्यही भएको हुनाले छिटो कसरी आफू त्यहाँ आउने भन्ने प्रवृत्ति एउटा त्यो सोचाइले अर्काको टिपन टापनमा बढी केन्द्रित भएको छ। यो आउनु गलत हो, यो आफ्नो पहिचान होइन कि अरूको पहिचानमा आएर क्षणिक रूपमा यसले त्यो छिटो फाइदा लिने कोसिस भइरहेछ, यो राम्रो होइन।
जस्तो कि अब यो गीत सङ्गीतकै विषयमा छौँ हामी आज पनि होइन, र अब यो विषयको लागि चाहिँ कस्तो खालको प्रक्रिया चाहिँ तपाईँ चाल्नुहुन्छ, के के गर्नुहुन्छ? अब उहाँ अब तपाईँसँग भनौँ न अब राम्रैसँग मिल्ने कुरामा आउनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ र कस्तो खालको प्रक्रिया चाल्नुहुन्छ त्यो पनि अलिकति छर्लङ्ग पारिदिनु न।
म झगडालु मान्छे होइन, मिल्नलाई मैले कहिले मिल्दिनँ भनेकै छैन। उहाँ मिल्न होइन भन्दा उहाँ एउटा समझदारीमा आउनुभयो भने सबैको अस्तित्वलाई होइन, तपाईँको दाइ हजुरको अस्तित्व पनि रहनुपर्छ, मेरो अस्तित्व पनि रहनुपर्छ भनेर जुन अघि मैले भनिसकेँ त्यही प्रक्रियामा आउनुभयो भने त्यो मिल्छ। होइन अब म चाहिँ के भनेर चाहिँ मिल्ने त? अब म नै तपाईँको नाम निशाना केही रहँदैन दाइ, तपाईँले छोडिदिनुपर्छ, म माफी माग्छु भन्नु, त्यसो भनेर म छोड्न सक्दिनँ। मलाई एउटा खाल्डोमा पुरेर एउटा सिन्का गाडेर श्रद्धाञ्जली शम्भु राई दाई भनेर तपाईँको सङ्गीतलाई भनेर भन्दै गर्दाखेरि म त्यो सहन सक्दिनँ। त्यो मेरो लागि होइन कि सम्पूर्ण स्रष्टाहरूको लागि र उसैको लागि पनि, उहाँकै लागि पनि। अहिले हाम्रो पुस्तालाई उहाँहरूले मेट्दै हुनुहुन्छ भने अब अर्को पुस्ता उहाँको पछाडि अर्को पुस्ता पनि त आउँदैछ नि, त्यो पुस्ताले पनि उहाँको पनि त मेट्छ नि होइन। त्यो मेट्दाखेरि उहाँलाई कस्तो हुन्छ त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ कि यस्तो प्रवृत्तिहरू चाहिँ भित्रिनुहुन्न, आफ्नो सिर्जना विश्वास गर्नुपर्छ भन्नुको कारणै यो हो। त्यस कारणले मबाट म आफू मेटिने कुराहरू हुँदैन। मैले यो कुरा राख्ने हो, लड्ने हो, कानुनी प्रक्रियामा जाने हो, सङ्घ संस्थामा जाने हो, उहाँहरूबाट के निर्णयहरू आउँछ भएन भने त्यो त थुप्रै छ उपायहरू के। अब मुद्दाको नौसिङ भन्छन् नि, अब एक सिङबाट जाँदाखेरि अब कतिवटा सिङ निस्किन्छ नि, त्यो त अब हेर्दै जाउँ न होइन। त्यो त अहिले कसैले हामीलाई उचालेर म उचालिने पनि होइन, खसाल्दा खसालिने पनि होइन। मलाई कसैले गाली गर्नुहुन्छ भने गर्नुहोस्, ठिकै छ, मैले कसैको घरबारी फाँडिदिएको छैन, मैले मेरो कुरा राखेको छु, मेरो कुरा खोजेको छु। यो कुरा फेरि मेरो व्यक्तिगत रूपमा होइन, देखिँदाखेरि व्यक्तिगत रूपमा देखिन्छ, तर समग्र स्रष्टाहरूको लागि यो मैले बोलिरहेको छु। यति गर्दाखेरि स्रष्टाहरू बोल्नुहुन्न, चुप लाग्नुहुन्छ भने ठिकै छ, ओके, शम्भु राई सिद्धिँदाखेरि केही फरक पर्दैन होइन। तर सिद्धिँदै एक्लै सिद्धिँदैन, सँगसँगै यो धेरै धेरै सिद्धिनेवाला छन्, धेरै। यही कुरा
हजुर, जस्तो कि हामी करिब करिब अन्त्यतिर पनि छौँ, अन्त्यमा चाहिँ हामी तपाईँको गीत सुन्छौँ।
म अहिले अलिक भइरहेको सुनाउँछु। थुन्चेको भारी बिसाउँदै, हे थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन, नचिने माया के भोरा है, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन। धन्यवाद।
धेरै राम्रो छ दाइ। ओके, अब हामी चाहिँ अन्त्यमै छौँ होइन, अन्तिममा चाहिँ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ प्रकाश सपुतलाई के भन्न चाहनुहुन्छ?
प्रकाश सपुत भाइलाई अब उहाँको उन्नति प्रगतिको लागि शुभकामना। अब यो गीतको लय मिलेको छ, भाका मिलेको छ, यसलाई सच्याएर जाँदाखेरि राम्रो हुन्छ, उहाँलाई पनि राम्रो हुन्छ। मलाई केही छैन, दुईटा लाइन जाँदाखेरि मलाई केही होइन, तर प्रवृत्ति यो विसङ्गति भित्रिँदाखेरि मलाई मात्रै होइन, यो बाढी, यो पहिरो, यो आँधी हुरी भित्रिँदाखेरि मलाई मात्रै होइन, उहाँलाई पनि बढाएर लान्छ। त्यसप्रति सचेत हुनुपर्छ, सजग हुनुपर्छ। यो सबै स्रष्टा सर्जकहरूलाई पनि मेरो अनुरोध हो, यो मैले आदेश गरेको होइन, मैले अनुरोध गरेको, यसप्रति हामी सचेत हुनुपर्छ। प्रकाश भाइलाई पनि त्यसै बिचमा यो अभियानमा लाग्न अनुरोध गर्छु। आफ्नो कमी कमजोरीहरू सच्याउँदा सुधार्दा सानो होइँदैन, झनै ठुलो होइन्छ। शम्भु राईले गल्ती गर्दैन होइन, शम्भु राई गल्ती गर्छ, सच्याउन चाहन्छ। मैले कति सङ्गीतहरू गर्दै जाँदा मेरो त्यस्तो भयो भने म खोज्छु, त्यो स्रष्टाहरूलाई खोज्छु र म उहाँहरूसँग छलफल गर्छु, यहाँ के गरौँ, यस्तो भयो, अब कसरी जाउँ, भइसक्यो, अब के गर्ने होइन। उहाँहरूलाई अपमान गरेर म त पुरानो सङ्गीतकार हुँ, म त यति हजारौँ गरेको छु, म यति पपुलर छु, मैले यस्तो गरेँ, म त्यो भन्न चाहन्न। गल्ती हुन्छ, गल्तीलाई सच्याउनुपर्छ। त्यो सच्चिने कुरामा आउनुहोस्। प्रकाश भाइ पनि तपाईँको अस्तित्व पनि रहोस् र कसैको अस्तित्व मेटिँदैछ भने त्यसको संरक्षण गर्नुहोस्। नमस्कार।
सर, धन्यवाद।
हजुर।